नमस्कार। आज कक्षा 8 को अनिवार्य नेपाली किताबभित्र राखिएको सिप र श्रम शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यस कविताका लेखक हुनुहुन्छ क्षेत्र प्रताप अधिकारी। सिप र श्रम। पारी जाँदा मनवारी देउरालीमा राख, पाखुरीमा पहराको बल बोकिराख। मर्स्याङ्दीको पहरामा कुलो खोप्नु पर्छ, टारीभरि बारीभरि सिप रोप्नु पर्छ। हिजो तिमीले भने जस्तै आज लाग्यो घाम, किरणहरू बटुलेर टिको लगाइदेऊ आमा। यस्तो आशिष देऊ बरु छिटो मरिगएस्, तर माथि हिमालमा चुली थप्ने भएस्। पाखाभरि लालु पाते आँखाभरि छाया, नभेटिने रूप तर नमेटिने माया। माटासित यस्तो माया लाउ एक पाली, मुटुभित्र बगाइराख मेची महाकाली। सपनामा सगरमाथा अँगालेर सुत, सिर्जनाका गीतहरू सँगालेर उठ। सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, आफू हेर्ने आँखाहरू देश हेर्ने गर। आफू हेर्ने आँखाहरू देश हेर्ने गर।